आजको भ्लगको सुरुवात चाहिँ हाम्रो गाउँबाट। यो चाहिँ हाम्रो गाउँको भ्यू, यो चाहिँ हाम्रो गाउँले केटो हो। अनि आज चाहिँ हाम्रो कार्यक्रम के छ भन्दाखेरि हाम्रो कार्यक्रम केही पनि छैन, त्यत्तिकै हामी ड्राई पिकनिक भनेर जोतमा एउटा गिटार मात्र बोकेर गइरहेको छौँ।
ड्राई पिकनिक। तिनजना छौँ। त्यो पनि गिटारको ब्याग देख्ने, म ब्याग देख्छु फेरि।
यता आउन, यता आउन। हामी चाहिँ त्यत्तिकै ड्राई पिकनिक भनेर गिटार बोकेर गइरहेको छौँ र हाम्रो मान्छे चाहिँ यहाँनिर लिन आएको छ, ड्राइभर।
ड्राइभर साथी अहिलेको लागि ड्राइभर।
अनि हाम्रो गिटारको ब्याग देखाइदेऊ त।
गिटारको ब्याग चाहिँ के भएको थियो भन्दाखेरि हराएको थियो क्या।
गिटार
यहाँ हेर्नुहोस् त, अब यस्तो छ ब्याग। ए ल
यहाँबाट चाहिँ हामी अब सिधै हाम्रो यो यहाँ छ हाम्रो जुमै हुँदैन रहेछ कि 0.5 एक्समा। यहाँबाट चाहिँ हामी सिधै जान्छौँ, कहाँ जान्छौँ थाहा छैन। हामी पुगेर फेरि पनि क्यामेरा अन गर्ने नै छौँ र अब हामी केही खानेकुराहरू चाउचाउ साउचाउ किनेर उ गर्छौँ। ज्ञानदीपले अनि
बाइकमै जाने कि राख्ने?
बाइक
बाइकमै जाने? अटिन्छ त?
आँटिहालिन्छ नि।
बाइक ल्याउनु
क्या?
किन मेरो त अस्ति बाइक सिधै ज्ञानदीपले
अब चाहिँ हामी यहाँबाट बाइकमा टक्क हाम्रो ड्राइभर साहब यहाँ हुनुहुन्छ, यहाँ हाम्रो सन्देश सर, अनि यहाँ म खुद
फोन भएको बिस्तारै
पम्प कतिको भयो?
क्यामेराम्यान विनोद सर यहाँ छु।
कस्तो म देख्दिनँ त। पम्प त होला तिमीलाई थाहा भइहाल्छ
सब हामी चाहिँ यहाँनिर सामान किनिसकेको छौँ। अब हामी यहाँबाट सिधै
पम्प हेर।
अलिकति मात्रै मिचेको छ।
देखिँदैन नि
अब हामी यहाँबाट खोइ कहाँ जाने थाहा छैन, त्यत्तिकै हिँड्ने, अनि जहाँ राम्रो ठाउँ देखिन्छ त्यहाँ पस्दिने अथवा बाटोमा डिसाइड गर्छौँ कहाँ जाने भनेर। हामी चाहिँ आधी बाटोमा आइसकेको छौँ र हामीले आउँदा आउँदा के अरे निर्णय के अरे के डिसिजन लियौँ भन्दाखेरि चाहिँ बाँसे चौरी जाने भनेर हामीले लियौँ होइन। तर बाँसे चौरी त अब हामीले थाहा चाहिँ छैन, थाहा छ तर थाहा छैन। हामीले चाहिँ ठाउँ पनि देखिसकेको छौँ। यहाँबाट दाहिने जानुपर्ने रहेछ, तर हामी अगाडि गएको थियौँ नदेखेर चाहिँ।
एन्टिन
हामी चाहिँ आइसक्यौँ। अब यहाँ चाहिँ हाम्रो राइडर छ, राइडर ज्ञानदीप लिम्बू छ, अनि यहाँ म छु तर म देखाउँदिनँ। यहाँ चाहिँ हाम्रो राम्रो भ्यू छ, भ्यू चाहिँ दामी छ, तर मेरो क्यामेरा त्यस्तो राम्रो छैन, त्यही भएर यस्तै देखेको। हामी चाहिँ यहाँनिर लग हो, त्यहाँनिर
बनाउँदैछ,
त्यो सेतोमा
बनाएको रहेछ यहीँ जाउँ, त्यो बनाउँदै रहेछ क्या त्यो
हामी चाहिँ यहाँनिर आइपुगेको छौँ र हाम्रो राइडर ज्ञानदीप चाहिँ बाइक कता राख्ने भनेर सोचेको सोचेको हुनुहुन्छ, किनकि एउटा सामान लिएपछि त्यसको जतन गर्नैपर्छ।
स्कुटी पनि ल्याउनु पर्ने त
के सामान ल्याएर? तिमीले त तिमीलाई त आउँछ, अब सिक्नु पर्दैन।
भाइ। गियरहरूको बारेमा थाहा पाउनु पऱ्यो नि त, अलिकति कहाँ मजाले थाहा भएको छैन।
मजाले कुदाउँछु। कुदाउँछु। त्यो त्यसो मात्रै लागेको हो।
ज्ञानदीपले बाइक कुदाउनु दिँदिनँ भन्दैछ।
त्यो के मलाई थाहा भइसक्यो क्या। के भन्छ?
ज्ञानदीपले बाइक कुदाउन दिँदिनँ भन्दैछ, तर अहिले हामी एकछिन
अघि ठोकिरहेको छ, भाँचे जस्तो
होइन के भएको छ इन्जिन अलिकति
ठोक्यो भन्दैछ। बाइकको माया कति लाग्दो रहेछ त।
कोल्टे गरौँ न भाइ।
दुईजना चाहिँ वासरुम गएको छन् र म चाहिँ अब यहाँनिर मेरो स्पिकर त्यो रेडी बनाएर अब एकछिन हामी सुरुमा नाच्ने, जुत्ता त बनाउने भनेको होइन। हाम्रो गीत चाहिँ यस्तै हुन्छ, स्यान्टी पनि हुन्छ, लोकदोहोरी पनि हुन्छ, ढुकढुक ढुकढुक नाच्ने पनि हुन्छ। र हाम्रो यताको भ्यू चाहिँ यस्तो छ। भ्यू चाहिँ म एकछिनमा हालिदिन्छु, राम्रो म साथीको मोबाइल राम्रो छ, उसको मोबाइलमा खिच्छु अनि राम्रो खालको हालिदिन्छु। यहाँको भ्यूहरू चाहिँ टक्कसँगले यहाँबाट अलिअलि हेर्दा हुन्छ। राम्रो भन्दा कस्तो भन्दा हरियाली छ, नेचुरल साउन्ड भन्नु मतलब चराहरूको, गाई भैँसी बाख्राहरूको आवाज छ। हो त्यति भए राम्रो भइहाल्यो नि, किन राम्रो लग्जरियस चाहिँदैन, नेचुरल थिङ्सहरू थियो भने it's enough क्या, त्यति भए इनफ हुन्छ। र यिनीहरू चाहिँ अझै पनि आइसकेको छैनन्, दुईजना गएका छन्। केटाहरू यहाँ खोलाहरू हेर्दैछन्। अहिलेको लागि चाहिँ यति नै। अब हामी एकछिन यहाँ उ गर्छौँ, सल्लाह गर्छौँ के गर्ने भनेर।
ल हाम्रो डान्स पार्टी हुँदैछ, यो डान्स प्रोग्राम यहाँ हेर्नुहोस्।
तिमी पनि नाच न, खोइ कसरी नाच्छ तिमी?
एउटा मुभ, एउटा मुभ।
नाच्नु चाहिँ हामीलाई त नआउने रहेछ।
ल ल ज्ञानदीप, ल एउटा मुभ।
हामीलाई त खोइ नाच्नु नआउने रहेछ हौ।
ए के मनोरञ्जन त। 1 2 3 गो।
आउन
खोइ त ल। ल।
या कोही आएन फ्रीमा।
ल ल ठिक छ ल। आउने नाच्नै आउँदैन के भएको यार?
नाच न, के छ र,
यतिकै त होला नै।
हल्ला जिउहरू यसो हल्लाउनु छ।
ल। टिकटक बनाऊ होला टिकटक।
हाम्रो चाहिँ यहाँनिर मादल हुँदैछ, यहाँ हाम्रो मादलवाला हो। यहाँ चाहिँ म हो, अनि यहाँ चाहिँ हाम्रो मिस्टर ज्ञानदीप लिम्बू।
मिस्टर ज्ञानदीप लिम्बू।
अब हाम्रो गीत गाउने कार्यक्रम सक्यौँ भन्दा।
र अब हामी अब केही बनाएर, केही चटपटे सटपटे बनाएर घरबाट ल्याएको छौँ हामीले आलु सालु प्याज स्याज होइन, के हुँदैन, त्यही हो क्या भ्लग भनेको।
फेरि फेरि टेक, फेरि यो ड्याङ फेरि सुरु। के
ठिक, अब हामी के के चटपटे बनाएर खान्छौँ र चटपटे बनाएको भिडियो पनि हामी हालौँ ल। Bye bye.
Ingredients देखाउ न, इन्ग्रेडियन्ट्स।
यहाँनिर चाहिँ हाम्रो सरसामान छ होइन,
माया लाग्दो देखेको।
यहाँनिर चाहिँ हाम्रो सन्देश र यहाँ चाहिँ ज्ञानदीपले धुँदैछ, टमाटर र प्याज धोएर आउँदैछ। ज्ञानदीपको मुस्कान, ज्ञानदीपको हिँडाइ
एउटा स्टाइल स्टाइल वाक्दैन, पुष्पान्टे फ्लावर सम्झे क्या।
मारेको छ नि फेरि ज्ञानदीपले।
यस्तो मारेछ,
यहाँ चाहिँ हाम्रो टाइम ल्याप्स हुँदैछ र यो पनि पक्कै नै हामी हाल्नेछौँ भिडियो एडिट गर्दाखेरि। र ज्ञानदीपलाई कस्तो लाग्छ आजको यहाँ फ्रेस फ्रेस मौसम?
सही लागेको छ हल्का
पुष्पान्टे फ्लावर सम्झे क्या, पुष्पान्टे ब्रान्ड
मलाई चाहिँ आज धेरै रमाइलो लाग्दैछ। न हल्ला छ, न खल्ला छ, न झ्याउ गाडीको झ्याउ, न मान्छेको झ्याउ, केहीको झ्याउ छ्याउ छ्याउ केही छैन, आनन्दै टक्क मात्र छ त चराहरू चुरुङ्गीको आवाज। उहाँ एउटा मोटर चाहिँ अलिकति इरिटेट गर्दैछ तर ठिकै छ होइन। अनि हावाको आवाज घरिघरि हावा चल्छ अनि यहाँ पत्ताहरूको आवाज आउँछ सलल। जे होस् रमाइलो लागिराखेको छ, केटाहरूलाई साथीहरूलाई पनि रमाइलो लागिराखेको
एकदम।
छ। र
यता चाहिँ उता
ज्ञानदीपलाई पनि एकदम रमाइलो लागिराखेको छ, त हामी देखाउँदैनौँ।
बताऊ, रिभिल होला नि।
हिँड्दा होला नि के गर्ने?
र यही भन्दै अब हामी यो के अरे टाइम ल्याप्स भिडियो हामी हाल्नेछौँ, टक्क एडिट गरेर खर्लाक्कै यहाँ जोड्दैछौँ।
यता हुन्छ नि भन्छ।
यहाँ छ हाम्रो अर्को मोबाइल चाहिँ रेकर्ड हुँदैछ यहाँनिर। यहाँ चाहिँ हाम्रो कोक छ, यहाँ हाम्रो talk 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 छ।
कपिराइट लाग्ला नि।
हामीले चाहिँ यहाँनिर चटपटे पनि बनाइसक्यौँ र हाम्रो पानी यहाँ छ, कोक यहाँ छ। पानी सकिहाल्यो भने यहाँनिर धारा छ, त्यो धाराको पनि खान मिल्छ अरे होइन। अनि हाम्रो टाइम ल्याप्स अझ पनि हुँदैछ। अनि अरू सामान हाम्रो त्यहाँ छ, हाम्रो गिटार यहाँ छ, हाम्रो स्पिकर मोबाइल, अर्को मोबाइल सफा गर्ने यो यहाँ छ र हाम्रो दुईजना मित्रहरू त्यहाँनिर छन्। अब चाहिँ हामी सबै सक्यो, अब चाहिँ हामी टक्कसँगले खान्छौँ, रमाइलो गर्छौँ, गीत गाउँछौँ, बस्छौँ, कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ। यिनीहरू साथीहरू यिनीहरू पनि बोर भएका भएका होलान् नि त होइन। अब कतै घुम्न गइराख्दैनन्, जाँदैनन्, पढ्छन् यिनीहरू, धेरै पढ्छन् क्या। अनि म आउँदा कहिले घुम्न जाऊँ न यसो भन्दाखेरि यिनीहरू ल अन्त भनेर जान्छन् क्या। साथीहरू यस्तो हुन्छन्, धेरै पढ्छन् यिनीहरू, त्यही भएर घुम्नु मौकामा चौका हान्दै घुम्न पनि बोलाइयो। यिनीहरूको सन्डेदेखि एक्जाम पनि छ, आज फ्रेस पनि हुन्छन्, भोलि रिभिजन गर्छन्, पर्सि एक्जाम दिन्छन्, फ्रेस पनि हुन्छन्। र त्यही मौकामा घुम्न पनि आयो। म पनि अलिकति फ्रेस चाहिँ हुन आएको र फ्रेस पनि हुँदैछु। र यहाँनिर हाम्रो दुईजना यिनीहरू पक्कै पनि पत्ता ल्याउँदैछन्, चम्चीको लागि ल्याएको जस्तो शङ्का लागिरहेको छ मलाई। हेरौँ न के हो, हो कि होइन। हेरौँ, म भिडियो अफ गर्दिनँ, स्क्रिप्टेड लाग्छ भने भिडियो म अफ गर्दिनँ। यिनीहरू के हुन्छ। अब यहाँ चटपटे छ, पत्ता लिइराखेको छ भनेपछि पक्कै पनि त्यो चम्चीको लागि हो क्या। अनि यहाँ चाहिँ हाम्रो बाइक छ, यो बाइक पनि हामी कुदाउँछौँ। र हामीले सबै सकेर अब टक्क चटपटे खाने।
त्यतिको
यो किन लिएको यो के चम्ची?
यसले खान्छ
अनि मैले कस्तो प्रेडिक्सन गरिदिएँ अनि।
अमिलोको पत्ता नि छ, अमिलोको पत्ता
अघि मैले यसरी ल्याइदिएको थिएँ, मैले पनि यसरी कुचाएर ल्याएको। ल अब चाहिँ हामी खाने। अब चाहिँ हामी यहाँ खाने कार्यक्रम सक्यौँ हामीले र एकछिन वाकिङमा निस्केको पचाउन के चाहिँ छ, पचाएर फेरि खाने, किनकि अझै ऊ भइरहेछ होइन।
पचाउनुको लागि। क्यामेरा राम्रै छ हौ यसको।
के चाहिँ छ त यता यो ठाउँ मान्छे किन त आउँछन्, किन आउँछन् त? हामी यो ठाउँलाई एक्सप्लोर गर्नको लागि हामी हिँड्न लागेको। यहाँ चाहिँ हाम्रो ज्ञानदीप लिम्बू, यहाँ सन्देश राई, यहाँ चाहिँ बाटो, अनि यहाँ चाहिँ हाम्रो खोला,
हात धोयो अघि? लु होला।
ठिकै छ। यहाँ चाहिँ हाम्रो बाथरुम छ। अब चाहिँ हामी एकछिनमा भ्लग बनाउँछौँ, कस्तो अल्छी लाग्यो।
हिजो आज तिम्रो मेरो कुराकानी हुँदै, भोलि पर्सि माया प्रीति लाग्ने हो कि कतै, अहिलेलाई त राखिरहेछु सम्हालेर मुटु, तर भोलि कतै तिमीले छोडी लाने हो कि। भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै, तर छिया छिया मुटु मेरो नगरिदिनु है, तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी, त्यसैले आउन माया यता। कहिलेकाहीँ मध्यरातमा तिम्रो यादले मलाई उठाइदिन्छ, फेरि सुत्नै नसकिने गरी। माया यही हो थाहा थियो जस्तो लाग्थ्यो पहिले, यसरी मनले कसैलाई सोचेन पहिले। भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै, तर छिया छिया मुटु मेरो नगरिदिनु है, तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी, त्यसैले आउन माया यता। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्त गर न है। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्छी नगर न है।
अब चाहिँ हामी यहाँ खाने कार्यक्रम सक्यौँ हामीले र एकछिन वाकिङमा निस्केको, पचाउन के चाहिँ छ पचाएर फेरि खाने, किनकि अझै ऊ भइरहेछ होइन।
पचाउनुको लागि फ्रन्ट क्यामेरा राम्रै छ हौ यसको।
के चाहिँ छ त यता? यो ठाउँ मान्छे किन त आउँछन्, किन आउँछन् त? हामी यो ठाउँलाई एक्सप्लोर गर्नको लागि हामी हिँड्न लागेको। यहाँ चाहिँ हाम्रो
के हो
ज्ञानदीप लिम्बू, यहाँ सन्देश राई, यहाँ चाहिँ बाटो, अनि यहाँ चाहिँ हाम्रो खोला,
हात धोयो अघि? लु होला।
ठिकै छ। यहाँ चाहिँ हाम्रो बाथरुम छ। अब चाहिँ हामी एकछिनमा भ्लग बनाउँछौँ, कस्तो अल्छी लाग्यो।
ए उयसबाट फर्केर छ नि।
हामी चाहिँ अब यहाँबाट जान आँटेको, यहाँ दुईजना चढिसकेको छन्, म पनि चढ्न आँटेको। चढ्नुभन्दा अगाडि भिडियो बनाउन त भनेर होइन। त्यहाँनिर चाहिँ हाम्रो ठाउँ थियो, ए जुमै हुँदैन रहेछ, यता हो नि त जुम गर्ने, त्यहाँ ठाउँ थियो। सबै सामान त बोक्यो नि, सबै सामान बोक्यौँ नि।
यहाँनिर कुदाएँ मैले।
हामीले सबै सामान पनि बोकिसक्यौँ। अब हामी यहाँबाट घर जाँदैछौँ र हाम्रो यात्रा यहीँ अन्तिम हुन्छ भनेर भन्दिनँ, किनकि हामी अझै एक ठाउँ खाजा खाने ठाउँमा जाने होइन। यहाँनिर चाहिँ हाम्रो स्पिकर सब बज्छ यो। अब एकछिनमा बनाउँछु ल। हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। यिनीहरू दुईजना चाहिँ चेस खेल्छन् अरे कता अरे।
हाम्रो चाहिँ अब खानपिन सुरु हुँदैछ। यो चाहिँ मेरो भेज, यिनीहरू चाहिँ चिकन मासु यहाँ छ, हेर न मासु खाएको यिनीहरूले। हाम्रो चाहिँ यहाँबाट अब चाहिँ अन्तिमै हो भन्दा पनि हुन्छ। हामी चाहिँ यहाँ आइपुग्यौँ। आजको भ्लगको इन्ड चाहिँ म यहीँ बाइकमै गर्दैछु र
उता पनि इन्ड गरेको होइन,
यहाँ छैन। बिहान हेर्दै हुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुन्छ भने भन न र राति हेर्दै हुनुहुन्छ भने सबैले यहीँ गर्दै भ्लगको इन्डिङ पनि यहीँ गर्छु।
गुड आफ्टरनुन, गुड नाइट भन्दै
Bye bye.